र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। विभिन्न किसिमका अपराधका लागि पटक पटक प्रहरीले गिरफ्तार गरेका र धरौटीमा छुटेका र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेपेका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङलाई नेकपा एमाले मनाङले प्रदेश सभाका लागि प्रत्यक्ष तर्फको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरेको छ। गुण्डा नाइके भनेर चिनिने मनाङ्गेलाई सिफारिस गरिएकोमा सर्वत्र आलोचना भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले पनि उम्मेद्वारको योग्यता तोक्दा त्यस्ता विभिन्न आपराधिक गतिविधिले उम्मेद्वार गतिविधिमा संलग्नले उम्मेद्वार हुन नपाउने भनेको छ। यो जान्दा जान्दै पनि देशको एक प्रमुख राजनीतिक दलले के सोचेर दीपक मनाङ्गेको नाम सर्वसम्मत सिफारिस गर्यो? सबैलाई आश्चर्यचकितमा पारेको यो विषय सम्बन्धी तयार पारेको यो रिपोर्ट पहिला हेरौँ र यसपछि कुराकानी गरौँ।
काठमाडौँमा बारम्बार अपराधिक घटनामा चर्चा चल्ने नाम हो राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे। गुण्डा नायकी भनेर चिन्ने दीपक मनाङ्गेलाई एमाले मनाङले प्रदेश सभाको लागि प्रत्यक्षतर्फको उम्मेद्वारमा सर्वसहमत सिफारिस गरेको छ। उनलाई मंसिर 10 गते हुने पहिलो चरणको चुनावमा माथिल्लो मनाङको नेस्याङ र नार्फा गाउँपालिका सम्मिलित क्षेत्रबाट प्रदेश सभाको लागि प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस गरिएको हो। माथिल्लो मनाङका उनी प्राय काठमाडौँमा बस्छन्। पहिले नेपाली कांग्रेसमा सक्रिय देखिने उनी स्थानीय तहको पहिलो चरणको निर्वाचनसम्म राप्रपाको राजनीति गर्दै थिए भने केही साता अघि मात्रै दलबलसहित एमालेमा प्रवेश गरेका हुन्। उनी शान्ति सुरक्षामा असर पारेको भन्दै बारम्बार प्रहरी थुनामा पर्छन्। अवैध असुली र गुण्डागर्दीको आरोपमा उनी र उनको समूह पटक पटक पक्राउ परेको छ। यस्तै अकुत सम्पत्ति आर्जनको आरोपमा सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलेको थियो। यसरी खराब नजिरका एक व्यक्तिलाई नेकपा एमाले उम्मेद्वार बनाउँदैछ। यस्तै
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीपक मनाङ्गे भनेर चिनिनुहुने राजीव गुरुङजी। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
सुनिरहनु भएको छ?
हजुर,
दीपक मनाङ्गे र राजीव गुरुङ भने एउटै मान्छे हो कि अलग अलग मान्छे हुन्?
मान्छे त एउटै हो। अब नर्मली नेपालमा मान्छेलाई कसैलाई घरमा एउटा नाम बोलाउँछ, बाहिर एउटा नाम बोलाउँछ, त्यस्तै हो।
तर एउटै मान्छे हो नि। तपाईँ दीपक मनाङ्गे भनेर चिनिनुहुन्छ, तर तपाईँको वास्तविक नाम राजीव गुरुङ हो। यो भन्यो भने सही हुन्छ।
हजुर, नागरिकतामा।
हजुर, अब पहिलो चरणको निर्वाचन अगावै काठमाडौँमा योभन्दा अघिल्लो स्थानीय निकायको पहिलो चरणको निर्वाचन अगावै तपाईँ बाहिर भए, तपाईँ जेलभित्र नबसे अथवा प्रहरी नियन्त्रणमा नबसे यो सुरक्षा नै खलबलिन्छ भनेर तपाईँलाई 5 दिन थुनामा राखियो। तर त्यसको केही समय नबित्दै एउटा राजनीतिक पार्टीले तपाईँलाई चुनाव उठ्नका लागि सर्वसम्मत निर्णय पनि गरेको छ, तपाईँलाई सिफारिस गरेको छ। तपाईँ चुनाव उठ्नुहुन्छ?
हजुर हजुर, म उठ्दैछु नेपाली।
उठ्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई यतिकै छोड्दाखेरि त खतरा छ भन्छ यो राज्य, अनि तपाईँलाई नै चुनाव उठ्दाखेरि अनि मानिसहरूले के सोच लान्छ? किनभने तपाईँ पटक पटक विभिन्न कारणले तपाईँ जेल जानुभएको छ, निस्किनु भएको छ, धरोटीमा छुट्नु भएको छ, सम्पत्ति शुद्धिकरणले तपाईँलाई मुद्दा लगाएको थियो, अपराधिक गतिविधिमा संलग्न गर्दै अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा खेप्नुभयो, ज्यान मार्ने उद्योगमा तपाईँलाई समातिएको भनेर तपाईँको नाम हान्ने बित्तिकै इन्टरनेटमा तपाईँको फोटो आउँछ। अनि कसरी भोट माग्नुहुन्छ त? जनतालाई के भन्नुहुन्छ?
अब तपाईँले आरोप चाहिँ धेरै लाउनु भयो, तर आरोप अहिलेसम्म कुनै पनि आरोप पुष्टि भएको छैन।
हजुर, मैले लगाएको होइन, तपाईँलाई जानुभएको हो।
सम्पत्ति अब हेर्नुहोस्, अब सबैभन्दा बढी चाहिँ अदालतले होइन, तपाईँहरू र पुलिसले नै लगाउनु भएको कि, किनभने अदालतले त मलाई जहिले पनि बाइज्जत बढी गरिदिएकै हो नि।
हजुर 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 हो, तर अदालतले त तपाईँको
तपाईँहरूले कुनै पनि कुरा आइडेन्टिटी, तपाईँहरूले कुनै पनि कुरा राम्रो सोधपुछ गर्दै हुन्न, त्यतिकै थाहा दिनुहुन्छ, के गर्नु सक्छ हामीले?
होइन, तपाईँलाई म प्रश्न सोधिरहेको छु। तपाईँलाई अदालतले छुट दिँदाखेरि, अदालतले तपाईँलाई सफाई दिँदाखेरि तपाईँको नाम दीपक मनाङ्गे भनेर उजुरी परेको, तर नागरिकतामा अर्कै नाम भएको कारणले गरेको, नाम मात्र चेन्ज भयो। अघि मैले तपाईँलाई सोधेको थिएँ नि, दीपक मनाङ्गे र राजीव गुरुङ एउटै मान्छे हो भनेपछि नाम फरक पर्दैमा मान्छे फरक पर्ने त होइन नि त।
हजुर,
तपाईँ दीपक मनाङ्गे
त्यो तपाईँले मलाई सोध्नु, त्यो तपाईँले त्यहाँको हनुमान ढोकाको एसपीलाई सोध्ने हो नि।
होइन, तपाईँ
मैले जुनै पनि मुद्दामा मैले दीपक मनाङ्गे उर्फ राजीव गुरुङ भनेर लेखेको छु त।
हजुर, भनेपछि अब
त्यो त मेरो गल्ती त होइन जस्तो लाग्छ।
होइन तपाईँको गल्ती, तर तपाईँको अर्को राजनीतिक हिसाबले हेर्दाखेरि पनि तपाईँले भर्खरै 3वटा पार्टी परिवर्तन गरिसक्नुभयो। योभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेसका लागि लड्नु भएको थियो, त्यसपछि तपाईँ राप्रपाका लागि गर्नुभयो, अब अहिले फेरि तपाईँ एमालेमा आउनुभएको छ। राजनीतिक चरित्रका हिसाबले पनि त त्यति स्टेबल देखिनु भएन नि तपाईँ भन्न खोजेको। धेरै मान्छेको प्रश्न छ यो सबैको।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई म आज होइन, म तपाईँलाई आज एउटा प्रश्न भन्न चाहन्छु।
हजुर हस्
हामी मनाङको जनताहरू चाहिँ आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडिदेखि नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जन्म थिएन, हामी राजावादी थियौँ।
हजुर हजुर
त राजावादीहरू जब प्रजातन्त्र आएपछि राप्रपाको जन्म भयो, त्योपछि हामी सबैजना राप्रपा छिरेको।
हजुर हजुर
राप्रपा हामी किन छिर्यौँ भन्दाखेरि राष्ट्रवादी र राष्ट्रियता छ भनेर छिरेको।
हजुर
अब राप्रपा 3 टुक्रा भएपछि यो राष्ट्रवादी र राष्ट्रियता भनेर कहाँ छ भन्दाखेरि कम्युनिस्ट पार्टीसँग मात्रै फेरि हामीले, त्यही भएर हामी सबैजना 100% जिल्ला कमिटी एमालेमा छिरेको छ अहिले।
हजुर हजुर।
यो के गलत गरेको छु मैले? हामीले गल्ती त गरेको छु जस्तो लाग्छ।
छैन, तपाईँको स्वतन्त्रता हो, तैपनि तपाईँलाई सोधेको यो प्रश्न सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै तपाईँले आज दिनभरि हेर्नु होला, तपाईँ युवा हेडलाइनर, तपाईँको बारेमा नै न्युज चलेको कारणले तपाईँले आफ्नो आफ्नो कुरा लागि।
होइन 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 हेर्नुहोस् हेर्नुहोस्, अब म अहिले मसँग त्यति हेर्नुहोस् हेर्नुहोस्, मसँग त्यति फुर्सद छैन।
हजुर
म अहिले बेस क्याम्पमा छु अन्नपूर्णको है, यहाँ टिभी चल्दैन।
हजुर हजुर हजुर।
अब तपाईँहरूले के के निकाल्नुहुन्छ, के के लेख्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो काम हो।
छैन छैन, हामीले तपाईँलाई जे सोधे, जति तपाईँलाई अहिले सोधे त्यति नै निकालेको। आज पत्र पत्रिकामा, सामाजिक सञ्जालमा सबैतिर छ, सबै जनताको प्रश्नको प्रतिनिधित्व मात्र गरेको मैले। तर तपाईँलाई अब
अब हेर्नुहोस्, मैले तपाईँलाई एकदम प्रष्ट के भन्छु भने मनाङ्गेहरू सबैजना राजा महेन्द्रले बनाइदिएको यो हाम्रो एउटा प्रदेश अहिले जुन भएको छ, यो राजा महेन्द्रले बनाइदिएको पहिलादेखि।
ठिक छ। हजुर हजुर
अनि तपाईँको कस्तो भयो भने हामी सबैजना मनाङ्गे त्यति बेला राजावादी थियौँ।
हजुर
राप्रपा बन्दाखेरि हामी सबैजना राप्रपा गएकै हो।
ठिक छ, यो तपाईँले भनिसक्नुभयो।
अब राप्रपा 3 टुक्रा भयो भने कहाँ जाने हामी हो?
हजुर ठिक छ, यो सबै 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 भनिसक्नुभयो तपाईँले, यो सबै चिज भइसकेको छ। अब म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, यी सबै प्रश्नहरू तपाईँका लागि उठेका छन्, तपाईँले हेर्नुभएको छैन रहेछ र ती सबै प्रश्नहरूको प्रतिनिधित्व मैले गरेको हुँ। अब तपाईँ विभिन्न भनौँ न एक हिसाबले अलिकति तपाईँको ब्याकग्राउन्ड सबै चिज हेर्दाखेरि अलिकति तपाईँलाई भन्दाखेरि डन पनि भनिन्छ। यो प्रश्नहरू सोधेर मैले तपाईँसँग खतरा मोल्या त छैन नि, फेरि मलाई यो प्रश्नहरू सोध्नु हो तपाईँले भनेर तपाईँ कति पूर्वाग्रही त हुनुहुन्न होला।
हजुर, अब हेर्नु, तपाईँले सोध्नु भएको एकदम राम्रो कुरा हो।
हजुर
हेर्नुहोस्, मलाई डन भन्ने सायद कुनै व्यापारीले भने जस्तो लाग्दैन,
हजुर
कुनै पत्रकारले मात्रै एउटा दुईटा पत्रकारले छाप्दियो होला, एउटा दुईटा पुलिस अफिसरले लेखिदियो होला।
हजुर।
मलाई जहाँसम्म लाग्छ कुनै व्यापारीले तपाईँलाई दीपक मनाङ्गे डन भनेर कहीँ भनेको छ तपाईँलाई?
कसैले पर्सनल गएको छैन, हामी त सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा सबैतिर प्रहरीले पनि आफ्नो स्टेटमेन्ट भन्छ।
होइन होइन, हेर्नुहोस्, कतिवटा कुरा हेर्नुहोस्, तपाईँहरू भनेको त हेर्नुहोस्, मैले आज तपाईँको मार्फत भन्ने हो, तपाईँले 3 करोड जनतालाई सुनाइदिनुहुन्छ
ठिक छ, भन्नुहोस् आफ्नो, तपाईँलाई आफ्नो भनाइराख्ने अवसर पनि त हो नि यो।
होइन, thank you, त्यसको लागि म तपाईँलाई thank you भन्न चाहन्छु होइन। तर एउटा कुरा तपाईँ मान्नुहोस्, एउटा व्यापारीले आएर, कुनै उद्योगपतिले आएर दीपक मनाङ्गेलाई
तर अलिअलि डर लाग्दो रहेछ तपाईँसँग कुरा गरेर, अलिअलि डर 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 चाहिँ लाग्दो रहेछ है। मलाई डर मान्नु पर्दैन चाहिँ भनिदिनुहोस् है तपाईँले।
होइन होइन, तपाईँ यार मेरो आफ्नै दाजुभाइ साथी जस्तो मान्छे, तपाईँहरूले यस्तो भन्नुभयो भने त कोही पनि तर्सिनु भयो नि मान्छेहरू।
हस् हस्, मैले तपाईँसँग मजाक गरेको एकछिन। म यहाँलाई धन्यवाद दिन चाहन्छु।
बरु तपाईँहरूको हामी डराउनु, हेर्नुहोस्, बरु तपाईँहरूको हामी डराउनु पर्छ, किनभने प्रजातन्त्र।